देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म नारायण उपाध्याय। यो मेरो आफ्नै अफिसियल युट्युब च्यानल। यो युट्युब च्यानलमा भएका भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि च्यानलमा पहिलोपटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। दक्ष, विज्ञ, योग्य समाजसेवी, राष्ट्रवादी, सच्चा अनि देशभक्त स्वर्गीय नेता प्रदिप गिरीलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मरेपछि चर्चा हुने मेरो देशमा स्वर्गीय प्रदिप गिरीलाई जोड्दै आज थोरै चर्चा गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ।
एउटा मधेसको छोरा देश बनाउनको लागि तन, मन, धन, वचन, त्याग, तपस्या, योगदान, बलिदान सबै गरेर राजधानी छिर्छ। निस्वार्थ भावनाले देश बनाउन लागि पर्छ। तर कहीँ कतै पनि हामी जिउँदो लास भएर बाँचेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले निस्वार्थ भावनाले देश बनाउन हिँडेका, देश बनाउन आएका प्रदिप गिरीलाई साथ सपोर्ट गर्दैनौँ। जब यो देश छोडेर, यो धरती छोडेर उहाँ स्वर्गवास हुनुहुन्छ, तब त्यसपछि उहाँको चारैतिर चर्चा परिचर्चा गर्न हामी थाक्दैनौँ।
याद रहोस् सभामुख महोदय, म त्यो एक्लो सांसद हो नेपाली कङ्ग्रेसभित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषाका त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेँ। मेरो हस्ताक्षर छैन यो संविधानमा।
सधैँ देशको लागि र सधैँ देशका तपाई हामी जनताको लागि भलो चाहेर, राम्रो चाहेर सदनमा होस् या आफ्नै पार्टीभित्र गलत काम गर्ने नेतालाई होस् दबाब दिँदै आउनुभएका राष्ट्रवादी, सच्चा अनि देशभक्त स्वर्गीय प्रदिप गिरीलाई तपाई हामी दहले झोले जिउँदो लास भएर बाँचेका कार्यकर्ताहरूले त कहीँ कतै कहिल्यै पनि सपोर्ट गरेनौँ।
जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उच्चा देखाएर मुखको तितो मात्रै पोख्छ।
तपाई आफै विचार गर्नु न, जिउँदो हुँदा देश बनाउन र तपाई हाम्रो लागि सधैँ राम्रो काम गरिरहँदा, सधैँ राम्रो कामको लागि आवाज उठाइरहँदा तपाई हामी जिउँदो लास भएर बाँचेका नेपाली दाजुभाइहरूले किन साथ सपोर्ट गरेनौँ, किन सहयोग गरेनौँ? देश बनाउन आएका त्यस्ता दक्ष, विज्ञ, योग्य समाजसेवी, सच्चा अनि देशभक्त नेतालाई चाहिँ किन सपोर्ट गरेनौँ, किन साथ दिएनौँ, किन सपोर्ट गरेनौँ? किनकि अझै हामीले जिउँदो लास भएर बाँच्नु छ। तपाई हामी त जिउँदो लास भएर बाँचेका छौँ, तर तपाई हाम्रा छोराहरूलाई चाहिँ यो अवस्था सिर्जना नगरिदिनुहोस्।
अध्यक्ष प्रचण्डले, बाबुराम भट्टराईले, उपेन्द्र यादवले, माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गए भनेर। आम जनतामा जुन असन्तोष आएको छ, नागरिक आन्दोलन फेरि तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका दुई फैसलामा रमाउने काम नगर्नुहोस्।
गरिबले बोल्न पाउने, गरिबले लड्न पाउने, गरिबले राजनीति गर्न पाउने, गरिबले देश बनाउन पाउने र राम्रो मान्छेहरूलाई चाहिँ अगाडि बढाउन पाउने र राम्रो मान्छेहरूलाई चाहिँ देश बनाउन तपाई हामी सबैले साथ सपोर्ट गरौँ।
प्रधानमन्त्री शेरबहादुरजीलाई के भन्न चाहन्छु भने, पहिले एकातिर खोपलाई सम्झिनुहोस्, एकातिर आम जनताले दिनानुदिन भोग्नु परेका समस्या सम्झिनुहोस्, त्यसलाई प्राथमिकतामा राख्नुहोस्।
जबसम्म भ्रष्ट देशद्रोही स्वार्थको लागि आफ्नो आमालाई समेत बेच्न पछि नहट्ने यी नेताहरू र यी नेताका सीमित कार्यकर्ताहरूको अन्त्य हुँदैन, तबसम्म यो देश बन्दैन। तबसम्म तपाई हामी जस्ता गरिब यो देशको लागि केही गर्ने निस्वार्थी युवाहरू बन्न सक्दैनौँ। रहरले होइन, बाध्यताले आफ्नो काम छोडेर स्वतन्त्रबाट होस् या कुनै पार्टी खोलेर होस्, निस्वार्थ भावनाले देश बनाउन, देश चलाउन आएका राष्ट्रवादी, सच्चा अनि देशभक्त यी युवाहरूलाई तपाई हामीले जबसम्म साथ सपोर्ट गर्दैनौँ तबसम्म यो देश बन्दैन।
यसपटक यो सरकार असफल भयो भने शेरबहादुरजी असफल हुन्न, बुझ्नुहोस् सरकारवालाहरूले। कदाचित संविधान असफल हुन्छ, संविधान असफल भएर पनि के बिग्रिँदैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुनु भनेको सोच्दा मात्र पनि कहाली लाग्छ मलाई। संविधानमा हस्ताक्षर नगरेको एक व्यक्तिमध्ये म भन्दैछु, बाटो अर्को देख्दिनँ म, त्यसैले संविधान रक्षा गर्नमा अग्रपङ्क्तिमा आएर बोलेको हुँ, लेखेको हुँ।
यो देशका जनतालाई अझै गरिब बनाइरहेका यी झोले दले र भ्रष्ट नेताहरूलाई चाहिँ अन्त्य गरेर तपाई हामी जस्तै युवाहरूले देश चलाउँदैनौँ तबसम्म यो देशका करोडौँ गरिब दुखीले शान्ति पाउने छैनन्, सेवा सुविधा पाउने छैनन्। त्यसैले अबदेखि मरेपछि चर्चा गर्न छोड्नुहोस्। देश बनाउन आएका सच्चा अनि देशभक्त सीमित राम्रा नेताहरूलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, अनि देश बन्छ, अनि तपाई बन्नुहुन्छ, अनि म बन्छु। तपाई हामी सबै गरिबको पीडा गरिबले बुझेको हुन्छ। तपाई हामी सबै बेरोजगारी युवाको पीडा युवाले बुझेको हुन्छ। यो देशद्रोहीहरू, यो लुटेराहरू, यो दले झोले कार्यकर्ताहरू कहीँ कतै कसैले पनि बुझेको छैन, किनकि यी गद्दार देशद्रोही भ्रष्ट नेताहरूलाई तपाई हामी गरिबको पीडा थाहा छैन। यिनी भ्रष्ट देशद्रोही नेताहरूले पाप लाग्ने गरी भ्रष्ट गरिसकेका छन्। अब एक दिन तपाई हामी गरिबको पाप लाग्नेछ यी देशद्रोही भ्रष्ट नेताहरूलाई।
लोकतन्त्र भनेको 5 वर्षको चुनाव मात्र होइन, लोकतन्त्र भनेको लेख्ने बोल्ने आजादी मात्र पनि होइन। लोकतन्त्र धेरै गहिरो कुरा हो। मैले यहीँबाट चेतावनी दिएको थिएँ प्रधानमन्त्री ओलीलाई, लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन। 21औं शताब्दी आइसकेको छ। 20औं शताब्दीमा फेल भएका, सोभियत युनियनको विघटनपछि एकपछि अर्को पूर्वी युरोपका ढल्दै गएका ती अनुभूतिलाई राजनैतिक स्तरमा बुझ्नुहोस्। 5-10 वर्षमा हामी रहन्न होला। आउनुहोस् हामी नयाँ किसिमबाट 20औं शताब्दीको इतिहास हेरौँ।
राष्ट्रवादी सच्चा अनि देशभक्त स्वर्गीय नेता प्रदिप गिरीलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अबको मेरो भिडियो हुनेछ देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै अवसरवादी स्वार्थको लागि आफ्नो आमालाई समेत बेच्न पछि नहट्ने, विपक्षको आलोचना मात्रै गर्ने र आफ्नो पार्टीले गलत काम गर्दै गर्दा पनि सधैँ साथ सपोर्ट दिने देशद्रोही भ्रष्टाचारी नेताहरूको विषयलाई मध्यनजर गर्दै नागरिकता विधेयक र एमसीसी को बारेमा चर्चा गर्नेछु। तपाईहरू सबै राष्ट्रवादी सच्चा अनि देशभक्त नागरिकहरूले त्यो भिडियो पनि हेर्नुहोला। धन्यवाद।